जारी आईसीसी विश्वकप लीग-२ एक दिवसीय सिरिजमा आज बिहान सम्पन्न खेलमा ओमानसँग नेपाल एक विकेटले स्तब्ध भएको छ। क्यानाडामा भइरहेको यस श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल घरेलु टिम क्यानाडासँग 103 रनले पराजित भएको थियो। दोस्रो खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेल र गुलसन झाले अर्धशतकीय पारी खेले। रोहितले 72 बलमा 4 छक्का र 2 चौका सहित 60 रन बनाए। यस्तै गुलसनले 35 बलमा 5 छक्का र 3 चौका सहित 53 रनको आक्रामक इनिङ खेले। यस्तै आरिफ शेखले 35, सोमपाल कामीले 20, आसिफ शेख, भीम सार्की र सन्दीप लामिछानेले 11-11 तथा अर्जुन साउदले 5, अनिल कुमार शाहले 3 र करण केसीले 1 रन बनाए। ओमानका लागि कलिमुल्लाह, फैज भट्ट र अकिब इलियासले 2-2 तथा सोएब खान र साकिल अहमदले 1-1 विकेट लिए। नेपालले दिएको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। ओमानलाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। यस ओभरमा बलिङमा थिए तीव्र गतिका सोमपाल कामी। उनले कसिलो बलिङ गर्न नसक्दा ओमानले लगभग हातबाट फुत्किसकेको खेल रोमाञ्चक तरिकाले जित निकाल्यो। सोमपालले अन्तिम ओभरको पहिलो बलमा सिंगल, दोस्रोमा 4, तेस्रोमा डट बल र चौथोमा 1 रन दिए। यो अवस्थासम्म ओमान खेलमा फर्किसकेको थियो र पाँचौं बलमा कलिमुल्लाहले चौका हिर्काउँदै ओमानलाई जित दिलाए। ओमानको जितमा जतिन्दर सिंहले 41, काश्यप प्रजापतिले 36, कप्तान अकिब इलियासले 29, प्रतीक आठवाले र सोएब खानले 26-26 तथा खालिद केइल र साकिल अहमदले 17-17 रन बनाए। नेपालका लागि युवा अलराउन्डर गुलसन झाले करियरकै उत्कृष्ट बलिङ गरे। उनले ओमान विरुद्ध 10 ओभरमा 2 मेडन सहित 47 रन दिए र सर्वाधिक 5 विकेट लिए। यस्तै करण केसी 10 ओभरमा 27 रन दिएर 2 विकेट हात पार्दा सन्दीप लामिछाने र आरिफ शेखको नाममा 1-1 विकेट रह्यो। ओमानसँगको खेलमा नेपाल चुक्नुमा सबैभन्दा ठूलो कारण पावर प्लेमा विकेट लिन नसक्नु रह्यो। ओमानले बलिङ ब्याटिङमै शानदार सुरुवात गर्यो। उसले ब्याटिङतर्फ 16 ओभरमा बिना विकेट 75 रन बनाइसकेको थियो। यो स्थितिबाट नेपाललाई खेलमा फर्किन निकै गाह्रो थियो। 16.1 ओभरमा सन्दीप लामिछानेले जतिन्दर सिंहलाई आउट गर्दै ब्रेक थ्रु दिलाए। त्यसअघि करण र सोमपाल विकेट लिन सङ्घर्ष गरिरहेका थिए। पहिलो खेलमा उनीहरूले सुरुवातमै विकेट लिन नसके पनि किफायती बलिङ गरेका थिए, तर ओमान विरुद्ध भने सोमपाल र करण उत्कृष्ट सुरुवात दिलाउन चुके। करणले शानदार कमब्याक गर्दै 10 ओभरमा 27 रन दिएर 2 विकेट हात पार्दा सोमपाल भने असफल रहे। बलिङमा उनका लागि यो खेलमा न सुरुवात राम्रो रह्यो न अन्त्य नै। 7.5 ओभरमा बलिङको अवसर पाएका सोमपालले बिना विकेट 60 रन दिए। टिमका सर्वाधिक अनुभवी बलर नै नचल्दा नेपाल हार बेहोर्न पुग्यो। नेपाल हार्नुको अर्को कारण हो टप 3 ब्याटर फ्लप हुनु। ओमान विरुद्ध पनि नेपालका शीर्ष क्रमका 3 ब्याटर सस्तैमा आउट भए। मुख्य प्रशिक्षक मोन्टी देसाईले खराब लयमा गुज्रिरहेका कुशल भुर्तेललाई विश्राम गराएर ओपनिङमा आसिफ शेखसँग अर्जुन साउदलाई पठाएका थिए, तर अर्जुनको पनि ब्याट चलेन। उनले यस खेलमा 12 बलमा 5 रन मात्र बनाए। यस्तै अर्का ओपनिङ ब्याटर आसिफको खराब लय पनि कायमै रह्यो। उनले ओमान विरुद्ध 28 बलको सामना गर्दा मात्र 11 रन बनाउन सके। तेस्रो नम्बरमा ब्याटिङ गरेका भीमले पनि मौकाको सदुपयोग गर्न सकेनन्। उनले ओमानसँगको खेलमा 32 बलमा 11 रन जोडे। बलको सामना बढी र कम रन बनाउँदा पावर प्लेमा नेपालले 10 ओभरमा 1 विकेट गुमाएर 19 रन मात्र बनाउन सकेको थियो। ओमानसँग नेपाल स्तब्ध हुनुको अर्को कारण हो प्रशिक्षकको अप्रत्याशित निर्णय। ओमान विरुद्ध मुख्य प्रशिक्षक मोन्टी देसाईले दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कुशल मल्ललाई बाहिर राखेका थिए। दिपेन्द्र समेत बेन्चमा सीमित हुँदा केही समर्थक अचम्ममा समेत परे, किनकि उनले डेढ महिनादेखि लीग-२ सिरिजकै लागि क्यानाडामा अभ्यास गरिरहेका थिए। तर दिपेन्द्र दोस्रो खेलमा प्लेइङ 11कै हिस्सामा रहेनन्।
यदि उनले मौका पाएको भए नेपालको ब्याटिङ पक्ष मजबुतका साथै बलरलाई कम दबाब पर्ने थियो, तर उनी नहुँदा कप्तान सामु रन खर्चिरहेका सोमपाललाई बलिङको मौका दिनुको उचित विकल्प थिएन, किनकि अन्तिम ओभरसम्म करण, गुलसन र सन्दीपको स्पेल सकिसकेको थियो भने आरिफ र ललितमाथि कप्तान र कोचको त्यति विश्वास थिएन। ओमान विरुद्धको खेलमा ओपनिङमा आसिफ र अनिल तथा सातौं नम्बरमा दिपेन्द्रलाई मौका दिएको भए प्लेइङ 11 थप सन्तुलित हुने थियो। हारका बावजुद नेपालले मन जितेको भनेको 50 ओभर खेलेर हो। विदेशी मैदानमा नेपालले ओडिआईमा 50 ओभर खेलेको विरलै देख्न पाइन्छ, तर ओमान विरुद्धको खेलमा ब्याटरले धैर्य गरेर खेले। साथै लामो समयपछि गुलसन र रोहितको ब्याटिङ चल्दा समर्थकमा केही आशा पलाएको छ। जारी सिरिजमा नेपालले अब आइतबार क्यानाडासँग खेल्ने तालिका छ। यो हारपछि नेपाल अङ्क तालिकाको छैठौं स्थानमा उक्लिनबाट चुकेको छ। नेपालले जारी लिग 2मा 6 खेल खेल्दा 5मा हार तथा 1मा मात्रै जित निकालेको छ। ओमानले भने अहिलेसम्म 5 खेल खेल्दा 2मा जित, 2मा हार तथा 1 खेलमा अङ्क बाँडेको छ। ऊ तालिकाको छैठौं स्थानमा छ।